अहिले हामी भेटेका थियौँ श्रीमानलाई, म पनि गएँ अनि मेरो श्रीमती पनि जानुभयो, आफ्नो इष्टमित्र पनि जानुभयो। यसरी एउटा कुरो के छ भन्दा आयुर्वेदमा सबैतिरबाट आइरहनु भएको छ, किनकि जब त्यो चिकित्सा पद्धतिले राम्रो गर्छ नि त्यसपछि त मान्छे आफै आउनुहुन्छ त्यहाँ। त्यस कारणले गर्दा अहिले आयुर्वेदको एउटा कुरो के छ भन्दाखेरि सबैजना आयुर्वेद भनेपछि एउटा ओहो राम्रो चिकित्सा हो, योमा जानुपर्छ भन्दै गरेका छन्। र विदेशीहरू पनि अहिले आयुर्वेदमा आउने, आयुर्वेदिक औषधि मेडिसिनहरू खाने र नेपालको जडीबुटी त फेरि एउटा कुरो के छ, विश्वमा सबभन्दा राम्रो नेपालको जडीबुटी, एकदमै तगडा पहाडको, यहाँको पहाडको एकदमै राम्रो जडीबुटी, यहाँका तपाईँको हिमालका जडीबुटी एकदमै राम्रा, यहाँका तराईका जडीबुटी राम्रो, यहाँको माटो राम्रो, यहाँको हावा राम्रो नेपालको।
मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्च्याउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। हस्पिटलमा नि गएँ म, औषधि खान्जेल त राम्रो भयो, निकै फुर्तिलो भएँ, अनि औषधि सिद्धियो फेरि जस्ता तस्तै भएँ। अनि आत्तिएर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा। म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम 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 हुँदै गयो, राम्रो हुँदै गयो, अहिले राम्रो छ, खुट्टा राम्रो भयो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।